फुच्चो छैन यो त।
विदेश हुनुहुन्छ नि त होइन।
ए कहाँ हुँदैछ बिहे?
माइत
कहिले?
एक हप्ता भइसक्यो।
ए दिदी पनि मलमास भर्न जानुभएको? ल भिडियो गरेर जानुभएछ, कस्तो हुनुहुन्छ भने
के भन्दैछ दिदीले?
एउटी यहाँ मेकअप गरेर माइत जान रेडी, अर्की यहाँ दूरदर्शनमा लिपस्टिक दलेको छ अरे कता।
म नाचेको
मलमास भर्न जानुभएको दिदी भनेको नि सबिनाजी।
दिदी पनि यस्तो आँटिएको त जहीँ देख्छु र हाजिरो पनि अनुहारमा पनि।
किन मलाई भर्न जाने दिदी चाहिँ?
होइन एक हप्ता भयो भन्नुभयो अनि बा हो कि भनेको नि।
अलिक यसो गर त,
हाम्रो अर्चना र अर्चनालाई नचाउने पाइएन, कसैले नचाइदिएन।
यसो गर न अलिक
म त खतरा नै हो मम्मी।
यो त त्यही बेहुलोमा उयो होला जस्तो दिने तर दुनैमा पनि फेरि यही जस्तो देखेको छु कहीँ कहीँ।
तान ल,
बाँको लुगा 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 चापेर
फेरि केटो लगाउने।
छोड ल।
गाइज
यो मुन्ने प्यारै मुकुन्द है।
गाइज
आमा।
कस्तो लाउनु भएको
विषयमा राम्रो
कान्छा अफिस नजाने आज?
मलाई नि एडिट गरेर गोरी निकाल्नु है।
ल
कानमा क्यामेरामा दिल हालेको कति फेरि सुरुवाल लामो भएर आउँदैन भिडियोमा लगेको रह्यो। भयो
आउँदैन
त्यो नाकमा बसेको
मन्साजी, यो कहिले सिकेको यस्तो काम चाहिँ?
ए जोत्न सिकेको मैले, त्यत्तिकै सिकेको।
हँ? अब पैसा कति लिने हो कान्छीसँग?
एक रुपियाँ
अब कति दिन्छ त्यति नै लिने हो।
भयो।
यहाँनिर अलिकति यता पनि रह्यो, यता पनि रह्यो हौ। तर त्यसो धेरै चाहिँ पलाएको छैन कि, तर त अलिक मजाले बनाउँदिनँ।
अस्तिको चाहिँ खुडेको पनि
आउँदै आउँदैन क्या, यो सानो चाहिँ सानो छ,
सानो त आउँदैन हतपति, यही मासुभित्र गाडिएको छ नि त, त्यो पलाउँदै गरेको त आउँदैन।
त्यही भएर छोडेको। हेर त एकचोटि ऐना। ठाउँमा चाहिँ अलिअलि चाहिँ छ होइन, तर सानो छ क्या तिम्रो। भयो
हुन्छ यतिको हुँदा।
अहिलेको भन्दा तर राम्रो नभए नि अलिकति त उठाएको नि त।
लिपस्टिक दलेको रहेछ।
कहीँ नाटक गरे?
म दमक
माइत कति दिनको यात्रा हो?
यतिको हुँदा नि भरे टिकटक बनाउँदा आउँदैन नि त।
अगाडि छेउछेउको देखिँदैन नि।
के बनाउँदा आउँदैन अरे?
अब मेकअप गर्ने भयो टिकटक बनाउने आज। अब पानी परिरहेछ।
कति दिन छुट्टी हो? 10 दिन।
अब नमस् पसाइ गर्नु यार।
लाउनु भएको छैन?
नाच नाच नाच।
मम्मीले नाचेको हेर्नुभएको छैन नि, नाच्नु आउनु।
लु नाच त नाच त मनिषी।
नाचेको मम्मीसँग म हेर्दैछु क्या, म भिडियो कसरी
कुखुराले नचलाएको
लु
आयो, साँच्चै नाच्नै पाइएको छैन हौ।
बुवा कीर्तन लाएर बुढी बुहारी नचाउँछु भन्थ्यो, त्यो पनि एउटी बुहारी कुना बसिगई।
दुइटै आँखा देख्दैन,
एउटा त देख्छ होला।
कति लामो होला नि बिचरा, यो आँखा पनि छैन।
र पनि चर्चित छ पुरा होइन। नमस्ते दिए पनि भइहाल्यो। एउटा एउटा न एउटा केही न केही ट्यालेन्ट हुन्छ अरे नि त, सबैमा जे भए पनि आफूले आफूलाई अब निकाल्न सक्नु पर्यो प्रस्तुत गर्न।
त्यो एउटी सानी दिया भुसारलाई कसो दिएको छ यस्तो अद्भुत कला बेचेको त्यो
यो बाउन हुने।
के हेर्नुभएको तपाईँ चाहिँ?
मैले यो दोहोरी हेरेको रमेश प्रसाईको।
ए
सोचेको नि
इन्द्रेणीमा रमेश प्रसाईको दोहोरी हेरेको।
केटी के हो?
एक तरिकाको राम्रो हुन्छ हौ दोहोरी पनि।
कल्पना दाहाल रहेछ।
पानी परेर मैना फेरि पर्न थाल्यो।
हेर्नुहोस् है गाइस, झापातिर चाहिँ एकदमै पानी परेर के गर्नु यस्तो भइरहेको छ, तनावै तनाव छ।
यो माया
तर अलिक उयो खालको आज बादल।
पानी एकदम ठुलो परिरहेछ झापामा त, हावाहुरी अन्धकार भएर आइरहेछ। यही बेला भुइँचालो आयो भने त, भुइँचालो आयो भने त यही बेला धरती चिलिम।
के आयो भने चिलिम चौध।
यहाँ छ भने भन्न पाउँदैन मान्छेले।
राम्रो देखेको छ मलाई।
एट पुरै नि हो अनि अप्सरा।
बत्ती नै बाल्नु पर्नेछ।
यो पानी परेला मेकअप गर्ने मान्छे पनि अचम्मकै हुन्छन्, भरे पानीले पखालिहाल्छ, माइत गएर फेरि
अब पछि त जानुहुन्छ नि
कहाँ रह्यो जाने, अब जाने हो नि।
लुगा लाउनु न त।
भिजे पनि भिजिहाल्छ
तर रेनकोट लाउँदा यही लुगा लाएर जाँदा नि भइगयो नि, देखिने होइन।
बुढीलाई तर्साउनलाई, बुढीलाई गर्नको लागि यहाँभित्र सर्प हालिदियो कि के हालिदिएछ अब सिरप
ए प्राङ गरेको होला नि हौ।
देउरानी
तर यो सबै बेला थाहा हुन्छ, अगाडि नै गरेको हुन्छ।
बस्ने बेला कुर्सी कस्तो मजाले तानिदिएको छु।
सबै यत्रो नाटक नत्र किन गर्छन् त, सबै अगाडि नै यिनीहरूलाई थाहा हुन्छ नि।
सर्पै गर्नु
छैन, एड आएको जान्छ। 7 6 5 4 3 2 1।
उसले यसरी भन्ने आफै छोडिदियो।
हाम्रो भिडियो सकिन आँटेको छ, तिमीहरू केही भन्न चाहन्छौ भने भन यहाँनिर।
सबैलाई धेरै धेरै माया। दसैँ आउन आँटिरहेछ, ह्याप्पी दसैँ।
मन्साजी
तिहार आउन आँटेको छ, उसले दसैँ भनिहाल्यो, दसैँपछि तिहार आउँछ।
तिहारपछि छठ आउँछ मम्मी,
मम्मीजी
त्योभन्दा अगाडि अब असोज के भन्छ 27 गते हाम्रो घरमा बर्थडे आउँदैछ होइन, त्यो चाहिँ मेरो बर्थडे हो कि तिनजनामा एकजनाको बर्थडे छ।
ह्याप्पी छठ भन्नु।
तपाईँहरूले अब गेस गर्नु कसको बर्थडे हो भनेर होइन।
कसको बर्थडे हो? 27 गते कसको बर्थडे हो? हाम्रो कान्छी बुहारीको बर्थडे। मन्साको कहिले हो बर्थडे?
मेरो त पुसमा।
पुस 17 गते। मम्मीको साउन 17 गते, मेरो पुस 23 गते।
मम्मी 17 गते फेरि बार पनि मिलेको छ, मम्मीको शुक्रबारै नि, म पनि शुक्रबारै हो।
17 साथ साथ चाहिँ मिलेको क्या। हामी तिनजनाको पछाडि साथ साथ चाहिँ मिलेछ नि त।
ओके, यति भन्दै आजको यो सर्ट भिडियो एन्डिङ गर्न चाहन्छु। नमस्ते, बाई बाई।